पछिल्लो समय जुन तपाईँले भन्नुभयो नेपालगञ्जकै एकजनाले 92 रुपियाँ पाउनुभयो, त्यो जिल्ला प्रशासन मार्फत आउँछ। यस्ता केसहरू जिल्ला प्रशासनमा सायद धेरै होला। त्यो भूमिकामा तपाईँहरूले अब कसरी खेल्ने
हो? यस कन्टेस्टमा कस्तो हुन्छ भन्नुहुन्छ भनेपछि कहिले कहिले त्यो कम्पनीमा आफ्नो कोही मान्छे छ, गाउँको मान्छे कोही छ भनेपछि त्यो कम्पनीले त्यो मान्छे मार्फत डाइरेक्ट मृत्युको फ्यामिलीलाई दिने अवस्था पनि गरेको छ। र त्यस्तो केही पनि छैन भनेपछि कहिले कसो के हुन्छ भन्नुहुन्छ भनेपछि वैदेशिक रोजगारमा आइसकेपछि त्यो देशको एम्बेसीमा गएर त्यो कम्पनीले नेपाल एम्बेसीमा गएर कोअर्डिनेसन गर्छ र त्यो नेपाल एम्बेसीले फेरि त्यो सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा पैसा पठाएको अवस्था छ। र त्यो अवस्थामा सुन्नमा आएको छ कि थुप्रै पैसाहरू त्यसरी आएको छ, तर मान्छेहरूले डिस्प्याच गरेको छैन या त मान्छेले पाएको छैन भन्ने छ होइन। त्यो कहाँसम्म सत्य तथ्य छ त्यो त मैले सुन्नमा आएको मात्रै हो। तर सिस्टमिक तरिकाले भन्नुहुन्छ भनेपछि त्यो आउने तरिकै त्यही हो। मान्छे मृत्यु भयो भने त्यो कम्पनीले आएर नेपाल एम्बेसीमा डकुमेन्ट बुझाउँछ र पैसा पनि बुझाउँछ। त्यो नेपाल एम्बेसीले फेरि तपाईँको सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयमा को एकाउन्टमा पैसा आउँछ। त्यो चाहिँ अब जिल्ला प्रशासन कार्यालयले अब कति कुन तरिकाले अब चुस्त दुरुस्त तरिकाले त्यसले अब डिस्प्याच गरेको जस्तो पैसा होइन, त्यो कुराहरू चाहिँ अब बुझ्नु बाँकी नै छ सर होइन। तर यो अवस्थामा कतिपय दूरदराजमा बसेर रहेका तिनी गाउँका मान्छेहरूलाई यो कुराको थाहा हुँदैन सर।
अन्तिममा तपाईँले जुन तपाईँको संस्थाले जुन अभियान चलिरहनु भएको छ, नेपालबाट जानुभएका श्रम स्वीकृति लिएर विदेश जानुभएका अथवा श्रम स्वीकृति नलिएर भारतका विभिन्न ठाउँबाट जानुभएका उहाँहरू अंगभंग भएको, मृत्यु समेत भएको र तर नेपालमा भएको त्यस्ता मान्छेहरूलाई अबको उसमा तपाईँहरूले जुन अहिले बिमाको रकम इन्सुरेन्सको कुराहरू ल्याइरहनु भएको छ, त्यो सम्बन्धीको उहाँहरूलाई ले कसरी सम्पर्क गर्ने, तपाईँहरूलाई कहाँ सम्पर्क गर्ने, यस अभियानबाट अलिकति सचेतनामूलक सन्देश दिनलाई पनि के गर्ने, यस विषयमा थोरै।
हजुर, अब अहिले सर्वप्रथम त तपाईँको अहिले नेपाल सरकारले वैदेशिक रोजगार जाने बेला जाने भनेर जो 111वटा देशहरूलाई खुल्ला गरेको छ, विदाउट श्रम स्वीकृति नजानुहोस् भनेर उसले बेला बेलामा हामीलाई वार्निङ पनि दिएको हुन्छ। अनि हामी जस्ता सङ्घ संस्था थुप्रै छन् र यो संस्थाहरूले हामीले पनि भनिराखेका हुन्छौँ। र कतिपय कन्टेक्स्टमा तपाईँको के छ भने एजेन्ट जो हुन्छ नि सर, त्यो एजेन्टहरू हामीभन्दा एक स्टेप अगाडि हुन्छन् कि सर होइन। किनभने हामी पीडामा छौँ, ऋण छ, टाउकाभरि जानु छ आफूलाई होइन, पैसा कमाउनु छ, देशमा स्थिति, देशको स्थिति यस्तो छ होइन। त्यस कारणले अब विश्वास नगरौँ भनेपछि आफ्नो काम हुन्न, विश्वास गरौँ भनेपछि पैसा फसिनुको सम्भावना बढी छ। त्यस कारण यो एकदमै 50-50को यो रिस्क मदर मान्छेले हिँड्नु परिरहेको हुन्छ होइन। तर पनि अबको यो अवस्थामा पनि हामीहरू त्यस्तै अब एजेन्टकै पछि लाएर हामी हिँड्यौँ भनेपछि डुब्ने सम्भावना निश्चित नै छ। अब मेरो अङ्कलको छोरा भनौँ न, मेरो भाइ पर्छ, नाम त नलिउँ यहाँ, ऊ चाहिँ साइप्रसको किन सर यो पोर्चुगलको लागि भनेर एप्लाई गरेछ, 10 लाख रुपियाँ दिएछ। त्योसँग 15-20 जना मान्छेले 10-10 लाख रुपियाँ उठाएर लगेर गएछ। अहिले मान्छे सम्पर्क विहीन छ, मान्छे गायब। अब त्यस्तो अवस्था छ। उनीहरूले पनि अब यो उसमा काठमाडौँको त्यो उसमा पुलिस प्रभाग विभाग के भन्छ त्यहाँ रिपोर्ट गरेका छन् तिनीहरूले होइन, पक्राउ पुर्जी पनि जारी भइसकेको छ अरे होइन। त्यस कारण हामी पनि यतिकन वैदेशिक रोजगारमा जान पाएँ, भिसा आयो या चाहिँ राम्रै देशमा जान पाएँ, सस्तोमा जान पाएँ भन्दा बित्तिकै तपाईँहरूले यो नेपाल सरकारको नीति नियमभित्र नरहिकन काम नगर्नु हुन र गर्न र नगराउनु हुन एकदम हामी हृदयदेखि यो अनुरोध गर्दछौँ। र प्रायः तपाईँ जानै छ भनेपछि काम सिक्नुहोस्, काम सिकेर नेपाल सरकारले तोकेका निश्चित देशहरू छन्, तिनी देशमा श्रम बिना तपाईँ नजानुहोस् र तपाईँ त्यत्तिकै जानुभयो भनेपछि तपाईँले साह्रै दुःख पाउनुहुन्छ। नेपाल सरकारलाई पनि पीडा हुन्छ, दुःख हुन्छ, हामी सङ्घ संस्थाहरूलाई पनि दुःख हुन्छ र तपाईँको घर परिवारलाई पनि दुःख हुन्छ। र अर्को एउटा कुरा, तपाईँ वैदेशिक रोजगार जाने बेलामा तपाईँको फोटोकपी, पासपोर्टको फोटोकपी, तपाईँ जान लाउनु भएको कम्पनीको एक कम्पनीसँग गरेको एग्रिमेन्ट पेपरहरू र तपाईँको जाने देशको बारेमा र तपाईँको श्रम स्वीकृतिको यी तिन चारवटा चिजको फोटोकपी गरेर तपाईँको घरमा पक्का दिनुहोस् तपाईँहरूले, ताकि भोलि बिहान तपाईँ कहीँ कतै जानुभयो, तपाईँलाई केही कसो भयो भनेपछि त्यसको आधारमा तपाईँलाई हामीले खोज्न, नेपाल सरकारले खोज्न, तपाईँको परिवारले खोज्न सजिलो हुन्छ। धन्यवाद।
तपाईँलाई मैले यो जुन अंगभंग विदेशमा भएका र केही नथाहा पाएका नेपालीहरूले चाहिँ उनीहरूले कसरी सम्पर्कमा आउने, कसरी खोजीनीति गर्ने भन्ने विषय भनेर यसको अलिकति प्रश्न पारिदिनु न।
जुन मान्छे थाहा नभएर अहिलेसम्म बस्नुभएको छ र जुन मान्छेको आफ्नो मान्छे मृत्यु भयो, उहाँको लास आइसक्यो, दाह संस्कार गरिसक्यो, सबै भइसक्यो, उहाँहरूलाई थाहा छैन। अब तपाईँहरू जाने भनेको सिधा जिल्ला प्रशासन कार्यालयमा एमआरसी भन्ने अफिस छ, त्यहाँनिर कोठा छ, त्यहाँ गएर त्यो मृत्यु भएको मान्छेको पासपोर्टको फोटोकपी लगेर बुझाउनुहोस्, मेरो मान्छे यस्तो यस्तो तरिकाले विदेश गएको, यसरी बिमारी भएर आएको, या यसो यसो भएर मृत्यु भएर आउनुभएको, यसको बारेमा के छ हजुर भनेर सोध्नुहोस्। तपाईँ चाहिँ यदि श्रम स्वीकृतिभित्र अवधिभित्रै तपाईँको मान्छे मृत्यु भएछ भने पनि केही रकम पाउनुहुन्छ तपाईँहरूले, र त्यो मिति सिद्धिएछ भन्नुहुन्छ भने तपाईँहरूले 25,000 रुपियाँ त ढुक्कै पाउनुहुन्छ। र अनि अर्को कुरा, वैदेशिक रोजगारमा गएर आएको मान्छे विदेश बितेर आयो भनेपछि नेपाल सरकारले नेपाल एयरपोर्टदेखि दाह संस्कार गर्ने ठाउँसम्म तपाईँलाई त्यो फ्री डेलिभरी हुन्छ, तपाईँको केही पनि लाग्दैन, 1 रुपियाँ खर्च हुँदैन। त्यहाँ नेपालमा त्यहाँ एजेन्टहरू थुप्रै छन्, 30,000 लिने, 20,000 लिने पनि सुनिएको छ, त्यो तपाईँहरूले त्यस्तो तिर्नै पर्दैन, यो नेपाल सरकारले फ्री गरेको अवस्था पनि रहेको छ।
हवस्, धन्यवाद।
धन्यवाद, नमस्ते।